हेलो, स्वागत छ यहाँहरू सबैजनालाई। अहिले चाहिँ म कुटेश्वरबाट गाडी चढेर छोटो मिठो पदयात्राको लागि निस्किसकेको छु साथीहरू। ल आउनुहोस् है त, म सँगसँगै हजुरहरू पनि यात्रामा निस्किनुहोला।
म त आजकल त लाउनु मन लाग्दैन हरियो। Oh my God, oh my God, oh my God, प्रवेश गरियो त नि। गर नि त नि इन्ट्री।
गरियो गरियो, प्रवेश गरियो ठ्याक्कै 12 बजे।
पानी राम्रै रहेछ।
हेलो।
ए, पानी मुहान भनेको हो?
अँ।
जुका चाहिँ आउँछ जस्तो छ है दिदी।
बर्खा हो, आउनु परिहाल्यो नि। अँ। ल साथीहरू, हामीले
नागार्जुन
नागार्जुन नेसनल पार्कमा प्रवेश गरिसकेको छौँ है। हेलो, हाई, नमस्ते साथीहरू, सेवा सबैजना युट्युब फ्यामिलीमा है। हामी चाहिँ शिवपुरी नागार्जुन नेसनल पार्कमा छिरिसकेका छौँ। हजुरहरू पनि नोटिस हेर्नु होला। यो चाहिँ पानी मुहान भन्छ, यहाँ चाहिँ मुहान पोखरी। धेरै पछि भ्लग गर्दैछु आज। हुन चाहिँ यो नयाँ ठाउँ चाहिँ होइन, तर म बाहिर ननिस्केको चाहिँ धेरै भयो, त्यही भएर नयाँ जस्तो। अब आजको दिन चाहिँ नागार्जुन नेसनल पार्कको पानी मुहानबाट सुरुवात गरौँ साथीहरू। आउनुहोस् तपाईँहरू पनि हामी सँगसँगै जङ्गलको मस्त मस्त के भन्छ दृश्यपान गर्नु होला। यो चाहिँ हाम्रो पानी मुहान हो है। यहाँ निषेध छ जान चाहिँ, तैपनि हामी रुल तोडेर भित्र जाँदैछौँ। मेरो केटाकेटीहरू छिरिसके होइन, छिरिसके। रुल ब्रेक नगरेर रुलको बनाएको अर्थै हुँदैन भन्छन् साथीहरू। त्यही भएर रुल ब्रेक गरिसक्यौँ हामीले है, हेर्दै जानु होला। साथीहरू, टिम अगाडि हिँडिरहेछ है। म चाहिँ लास्टै गाह्रो भयो, मलाई अलिक सन्चो पनि छैन, त्यही भएर अलिक सन्चो पनि छैन, मलाई अलिकति हेल्थ प्रब्लम भइरहेछ। त्यही पनि धेरै भयो, धेरै भयो भ्लग नगरेको, हाइक नगरेको भनेर निस्क्या हो आज। ओहो, बहुत बहुत कठिन भइरहेछ साथीहरू, यात्रा पुरा गर्नलाई आज निकै गाह्रो हुनेछ।
भन्ने लागिरहेछ। त्यही पनि कोसिस जारी छ साथीहरू, कोसिस जारी छ, हिँडिरहेको छु म है। मेरो टिम मेम्बरहरू चाहिँ पुरा जुकासँग डराएर आएर ऊ गर्दै खुट्टा तानेर हिँडिरहेछन् है। लास्टै गाह्रो भयो आज त।
तिमी र म त फेरि मोबाइलमा पनि थाहै।
यता छ नि माया, यता छ।
यो त फलेको भए त खाइन्थ्यो।
यहाँबाट जानुपर्ने होइन पो?
होइन
यो फुपू यो के हो यो?
कुन यो गगन, गगनको बट।
गगने।
उकाली जनको त्यो चिसो पानी गोगन पातमा पिउला, बाढी है आयो निकान्छौ।
छैन छैन छैन,
ला म त बुढो मान्छे है, उहिले उहिलेको गीत पो आउँदो रहेछ त।
तपाईँलाई त आउँछ नि, अहिले पनि आउँछ, पहिला पनि। ट्यालेन्ट मान्छेहरूलाई के हो?
हो भने है, मल्टी ट्यालेन्टेड।
कसले पो? ए
बहुत कठिनाइका साथ आधा बाटो पार गरियो साथी हो। हेर्नु पानी प्यासले प्याक प्याक भयो। बाटो यस्तो छ, मनसुनको बेला हो, अलिकति बाटोहरू पानीले बगाउने भत्किने भएको रहेछ। न त गजब राम्रो थियो बाटो त। गर्मीले हुलिया पनि खत्तम भएछ। यस्तो बाटोमा हिँडिरहेछौँ है साथी हो हामी त। घरि पानी नै पानीमा, घरि उकालै उकालो, घरि भिर पाखामा।
कल्पनै थाहा यस्तो नि खान्छ नि मान्छेले।
आमामामा कस्तो के रे जुसको बास्ना आयो त।
खै के हो?
अस्ति हामी राति हिँडेको यही हो।
पोख्यो नि।
परबाट परबाट परबाट
के बोलेको अब त दिन्न है।
आगो
अब डाइरेक्ट तिमी तलबाट
ताप्नु मुढाएको, कुरा सुन्नु बुढाएको होइन। अनि अब बाटोमा यस्तो यस्तो छ है। जुत्ताको चाहिँ सत्यानाश भयो।
झर्ना चाहिँ साथीहरू यो बर्खामा चाहिँ भन्यो भने होइन,
देखियो देखियो।
अस्ति त सुकेर यत्रो सानो थियो होइन। कहिले जान्छ?
चकचकेलाई त यार मान्छे त मान्छेले चिसो महिनाको जुसलाई लाग्छ उठाइदिनु।
त कति पो राम्रो देखेको।
काठमाडौँ सहर हेर्नुहोस् है साथी हो, काठमाडौँ सहर। ल हेर्नुहोस्, आज त यति दामी आकाश खुलेको छ कि वाउ। उहाँ पर हो के त मेरो अगाडि औँला सिधा हेर त, ऊ यहाँ पर स्काई टावर, त्यहाँ धरहरा, उ यहाँ पर स्वयम्भू। कुन यो? ऊ त्यो रानीवन, ऊ पर हेर त सानो डाँडामा। अँ यो चाहिँ रानीवन, पारी चाहिँ रानीवन हो। वाउ वाउ वाउ, हेर्नुहोस् हाम्रो नेपाल।
यो सिरिज कस्तो राम्रो फुल होला नि अस्ति है।
यो अर्कै खालको हो नि नानी, यो सेतो सेतो यस्तो भुवा जस्तो फुल्ने हो यो त। हेर्नुहोस् प्रकृति यति दामी देखिएको छ, हरियाली है, आकाश खुलेको त्यस्तै दामी, थकान पनि मेटिए जस्तो फिल भयो अहिले त। यहाँ चाहिँ मेरो कान्छी भदैनी आज धेरै पछि भ्लगमा
हाई हाई आइसक्यो, धेरै पछि आएको म।
पनि हाइकमा पनि। ल साथीहरू है, म चाहिँ अहिले शिवपुरी नागार्जुन के भन्छ नागार्जुन नेसनल पार्कको शिवपुरीमा छु। यता हेर्नुहोस् हाम्रो काठमाडौँ, नेपालको काठमाडौँ सहर है। ऊ हाम्रो सहरमा जहाज पनि उडिरहेको छ, जहाज पनि उडिरहेको छ। आज यति मिठोसँगले आकाश खुलिरहेछ है, म पनि त्यहीसँग खुलेको अरे। ल हेर्नुहोस् गजबले ल्यान्डस्लाइड चाहिँ
तिम्रो काठमाडौँ सर्नु होइन बाटो खतरा छ।
भएछ यो सहर नजिकै। हेर्नुहोस् अब हामी यही बाटो जाने हो।
वाउ, हिँड्नु त देखाउनु
3-4 वर्ष अगाडि हाम्रो उता इभाङमा यस्तै गएर आउने बाटो नभएर आउने
यस्तो ठाउँमा त छिटो छिटो हिँड्नुपर्छ है, नअलमल्य
बेलामा त
खुस्लुक्कै झर्छ पो त, खुस्लुक्कै झर्न बेर लाउँदैन यस्तोमा त। बालुवा माटो छ नि त, यी चर्किसकेको छ यी, पहिरो पनि पार गरियो। गजब रमाइलो मौसम छ आज, आकाश गजब खुल्या छ अनि प्रकृति यति मनोरम छ। यो किरा फट्याङ्ग्राको रही रही आवाज यति रिल्याक्सिङ, के भन्छ मेडिटेसन गरे जस्तै भइरहेछ। थोरै बहुत राम्रो बाटो पनि छ साथीहरू, हिँड्दा हिँड्दै यस्तो। तर्स्यो है साथीहरू, तर्स्यो। यताबाट तल, यसको तल झन् ठुलो छ झर्ना, यो तल
अनि यो खेसेमा चाहिँ गएको होइन तपाईँ?
त्यो त उतापट्टिको, यो होइन नि, उतापट्टिको हो नि त्यो त।
यहाँदेखि चाहिँ के झर्ना? यहाँ चाहिँ के झर्ना?
यो त यही विष्णुद्वारकै हो यो त।
अन्त के भन्छ त्यहाँ चाहिँ?
यसको त नामै थाहा छैन, यो नाम छैन होला नि। अब फाइनली हामी चाहिँ विष्णुद्वारको बाटो।
ए हामी गएको पल्लो हो, त्यो पनि दामी होला, गएको थियो नि त एकपल्ट होइन? दामी छ
उसको कति राम्रो राम्रो मैले भिडियो फोटो बनाइदिएको थिएँ, सेतो लुगा भयो भनेर हालेन अनि।
सबै नि भित्रको थियो।
उम्।
झर्ना कस्तो धेरै टाढो जानु अनि यताबाट चाहिँ उता पुगिन्छ, उता उता।
अब चाहिँ बल्ल बल्ल आधा बाटो क्रस भयो, अब चाहिँ उकालो बाटो सुरु भयो।
अब यहाँ चाहिँ उकालो चढेको।
अब चाहिँ फाइनल्ली म पुगेपछि मात्रै ठाउँको भिडियो देखाउँछु साथीहरू। बाटो अप्ठ्यारो छ अनि क्यामेराको ब्याट्री पनि अफ हुन लागिसक्यो, त्यही भएर। ला अलिकति माथि, यहाँभन्दा माथि, त्यहाँनिर गुफा जस्तो मन्दिर, यहाँनिर विष्णुद्वार मन्दिर चाहिँ यहाँ छ।
ए यता मन्दिर छ।
त्यो मेरो साथी तलभित्रबाट निस्केको, अब हेर्ने पर्खिने नदिने रहेछ, बाटै देखिँदैन, होइन बाटै देखिँदैन नि त। ए यस्तो पो गर्दो रहेछ त नि। ल साथीहरू, झर्ना जाने भनेर आएको, झर्नामा त यसरी जेल पो बनाइदियो रहेछ। विष्णुद्वार। ल बर्बाद भइगयो साथीहरू। अब हामी हिँड्न चाहिँ विष्णुद्वार हिँडेको होइन, तर यो वर्षाको बेलामा चाहिँ एकदम डेन्जर हुनाले यसरी साँचो लागिदिँदो रहेछ है, हामी जान पाएनौँ। त्यही भएर यहीँनिर भ्लगको बिट मार्दै अर्को भिडियोमा भेट्ने बाचासँगै साथीहरू बाई बाई नमस्ते है। हेरेर यसो लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचिदिनु होला भन्दै बिदा मागेँ साथीहरू। बाई बाई नमस्ते, फेरि भेटौँला अर्को भिडियोमा। हेर्नुहोस् यस्तो बाटो डेन्जर छ, त्यही भएर जान दिएन। यो त विष्णु मन्दिर खानेपानी मुहान हो, उतापट्टि खानेपानीको रिजर्भ ट्याङ्की छ। यो चाहिँ हामी धेरैपल्ट आएको हो, तर यसरी वर्षामा यसरी नगर्छ भनेर चाहिँ थाहा थिएन क्या साथीहरू। त्यही भएर बेसी आइयो, वर्षामा अघि थिएन। यसरी पुरै वाल लगाएको रहेछ अहिले त। 2 महिना अगाडि पनि आएको थियो हामी, तर 2 महिना पछाडि आउँदाखेरि त यस्तो भइसकेछ परिवर्तन। ल त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला, बाई बाई। हेर्नुहोस् है साथीहरू, गाह्रो छ नि हौ, बोकेको पानी सकियो होइन, यी यसरी बगेको पानी खाइदिन्छ।
कस्तो मिठो छ।
कस्तो स्वादिलो है, यो पातको बास्ना पनि कस्तो मिठो आएको होइन। त्यो सानो पानी यसरी झरेको छ यहाँ। ल हामी मात्रै पछाडि रहेको छौँ, साथीहरूले छोडिसके। हामी दुईजना चाहिँ जतिखेर हराउँछौँ
जतिखेरै।
अलग अलग बाटोमा।